उत्तरी नाका तातोपानी वर्षायाम सुरु भएसँगै अस्तव्यस्त बन्ने गरेको छ। नेपाल चीन व्यापारका लागि महत्त्वपूर्ण रसुवागढी नाका गत असार 24 गतेको भोटेकोशीको बाढीले बन्द भएपछि तातोपानी नाकामा चाप बढेको छ। तर सडकको खराब अवस्थाले सास्ती भने उस्तै छ। यही नाका हुँदै अहिले आन्तरिक तथा बाह्य पर्यटकहरू कैलाश मानसरोवर जाने गरेका छन्। सडकको अवस्थाले पर्यटकले समेत सास्ती खेप्नु परेको जनप्रतिनिधिहरू बताउँछन्। तातोपानी स्थित नेपाल चीन मितेरी पुलबाट 2 किलोमिटर नेपालतर्फको बाटो भाँसिएको छ। अर्नीको राजमार्ग अन्तर्गत भोटेकोशी गाउँपालिका 2 कोदारीमा गएको पहिरोले एक साता यता यातायात अवरुद्ध छ भने व्यापारिक कारोबारदेखि पैदल यात्रामा समेत समस्या छ। बाटो अवरुद्ध हुँदा व्यापारिक सामान बोकेका झण्डै 600 कन्टेनर नेपाल आउन सकेका छैनन्। सीमा क्षेत्र आएका कन्टेनर पनि अलपत्र अवस्थामा छन्। सडक सञ्चालन नहुँदा नजिकिँदै गरेको चाडपर्वका लागि समयमा नै सामान नआउँदा महँगी बढ्न सक्ने देखिन्छ। सरकारलाई तातोपानी नाका र यहाँको समस्याबारे पटक पटक जानकारी गराउँदा समेत समस्या समाधानका लागि चासो नदिएको नेपाल ट्रक कन्टेनर ढुवानी सेवा प्रणालीका अध्यक्ष अर्जुन सापकोटा बताउनुहुन्छ।
कुन हिसाबले गर्नुपर्ने हो हामीले बुझ्न सकेका छैनौँ। अब यहीँ हुनुहुन्छ ऊ उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, अब हिमाल सीमा पारको प्रतिनिधिहरू यहीँ हुनुहुन्छ होला। त्यसले गर्दाखेरिमा यो हामी चाहिँ दिक्क लागेर सरकारले चाहिँ अब पट्टी बाँधेर कालो पट्टी बाँधेर बसेको देखाएको छौँ हामीले यो इकोको बारेमा, यो तातोपानी नाकाको बारेमा। उहाँहरूलाई व्यापारी मरोस् कि कुनै उ गरोस् कि उहाँहरूको आफ्नो छोराछोरी चाहिँ मर्ला कि भन्ने पिर होला, तर भने यो राज्यको यहाँको जनताहरू, यहाँको व्यापारीहरू अब यहाँ करोडौँको सामान लिएर आएर चाहिँ उतापट्टि कुहिएको अवस्थामा छ। भोलि त्यो डुब्ने त को डुब्ने हो भने त नेपाली जनताको व्यापारीको सामान डुब्ने हो। भोलि गर्दै भन्दा त राज्य पनि डुब्छ नि त त्यसमा, त्यस्तो अवस्था छ।
रसुवाको केरुङ नाका बन्द भएपछि धेरै व्यवसायी समस्यामा परेका छन्। चीनबाट आयात गर्ने व्यवसायीहरू अहिले सबैभन्दा बढी मर्कामा छन्। विकल्पमा तातोपानीबाट कारोबार गर्न चाहे पनि सडक खराब भएका कारण समस्या भएको व्यापारीहरू बताउँछन्।
चीनबाट व्यवसाय गर्ने तिनवटा जुन हाम्रो माध्यमहरू छ, थल, जल र हवाई मार्ग, त्यो मध्ये हामीलाई उपयुक्त मार्ग भनेको तातोपानी मार्ग। तातोपानीबाट व्यवसाय गर्न सहज हुन्छ। त्यसैले हामीले केरुङमा अहिले भएको समस्याको वैकल्पिक रूपमा हामीले तातोपानीलाई लिएका छौँ र तातोपानीको पनि बाटोको अवस्था अलिक कमजोर भएको हुनाले आज सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घ लगायत जिल्ला समन्वय समितिले एउटा कार्यक्रम राखेर विपद व्यवस्थापनलाई कसरी सुरक्षित तरिकाले अवतरण गर्न सकिन्छ भन्ने आज जुन कार्यक्रम र छलफल भयो त्यसमा सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घले पनि सहभागिता जनाएको छ र हामी जहिले पनि व्यवसायीहरूको पक्षमा लागेर वैकल्पिक रूपमा कसरी हुन्छ चीनबाट नेपालसम्म सामान भित्र्याउनको लागि हामी काम गर्दैछौँ।
सरकारले अवरुद्ध तातोपानी नाकामा सडक तत्काल सञ्चालन नगरे भन्सार कार्यालयमा भएका सबै कन्टेनर अर्नीको राजमार्गमा तेर्स्याउने सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घका अध्यक्ष बुद्धराज बस्नेतले चेतावनी दिनुभयो। समयमा नै सरकारले थप पहल नगरे भयावह अवस्था आउने उहाँको भनाइ छ।
भोलिभित्रमा चाहिँ के अरे यो प्रतिनिधि यहाँ आएर प्रतिबद्धता आयो भने पर्सिको दिनबाट भन्सारबाट कारापुर गाडी निकालेर म सडक जाम गर्छु भनेको छु मैले। प्रश्न कुरा हो, किनभने हामी यसै सिद्ध्यौँ उसै सिद्ध्यौँ। अब हेर्नुहोस्, अब के अरे खासामा मोटामोटी अहिले के अरे 400-500 कन्टेनर फलफुल आएर बस्यो होला। अब त्यो पानी चुन थालिसक्यो। अब भोलिको दिनमा त्यो के अरे कन्टेनरहरू चाहिँ यता ल्याउन सकेन भनेदेखि व्यापारीहरू सिद्धिने हो, सिद्धिने नै हो। अब त्यो हाम्रो त्यो के अरे यो संसद भवन अगाडि चाहिँ त्यो प्रेम आचार्य के भन्ने एउटा आत्मदाह गरेर मऱ्यो, भोलि व्यापारीहरूको हालत त्यही हुन्छ। यसै मर्ने उसै मर्ने भयो त हामी तलकै भेटिन्छौँ नि, के भएर राज्यले के अलिकति यहाँ हुनु भन्दा नगरेसम्म राज्यले हेर्दो रहन्छ।
पर्यटक आगमन भइरहेकाले उपयुक्त समय मिलाएर सडक मर्मत सम्भारको काम थाल्नुपर्ने स्थानीय जनप्रतिनिधि एवं व्यवसायी राजु लामाको भनाइ छ। समस्या नहुने गरी सहज तरिकाले काम गर्नुपर्ने उहाँले बताउनुभयो।
कति गर्दाखेरि त्यो बाटो ठिक हुन्छ भन्ने कुरो दुई चार दिन हामी गयौँ, पानी नपरेपछि दुई चार दिनपछि हामी बाटो खोलिदिनु कि के हो, नभइदिकन त अघि कसले भन्नुभयो, उहाँ अध्यक्षले भन्नुभयो बन्द गरेर, बन्द गरेर हामी त्यति हिँड्ने उति हिँड्ने, बन्द गर्नु चाहियो, सबै चल्नु पऱ्यो। हामी पनि यहाँको बासिन्दा हो, हामी पनि यहाँको बसिन्दा हो, हामी यहाँको जिम्मेवारी व्यक्ति हो। अनि सब मान्छेले खोज्ने आफ्नोमा यहाँ स्वार्थ देखेको छु मैले कतिपय कुरा, स्वार्थ लुक्दा हुन्न, सबै चल्नुपर्छ है।
त्यसले गर्दा यहाँ सबैले चाहिँ मैले आशा गरेको छु।
सङ्घीय सरकार र ठेकेदार कम्पनीका कारण हरेक वर्ष दुःख पाइरहेको स्थानीय बासिन्दा र व्यवसायीहरूको आरोप छ। यही कारणबाट आफूहरूले समेत गाली खानुपर्ने अवस्था आएको स्थानीय जनप्रतिनिधिहरूको गुनासो छ।
जब तपाईँहरू पाइलिङ गर्ने टेन्डर हाल्दै गर्दा हामी पाइलिङ गर्छौँ भने टेन्डर हाल्ने, अनि टेन्डर गर्ने, टेन्डर गरिसकेपछि यो सक्दैन भनेर ल यो सिफारिस गरिदिनु पऱ्यो, यहाँ चाहिँ मिलाइदिनु पऱ्यो भने वडातिर धाउने, पावर लाउने, माथि माथि जाने, त्यो त भएन नि। सक्दैन भने त्यो सुरुमै हाल्दैन, हाल्यो, अर्को आउँछ अर्कोले गर्थ्यो होला। यत्रो 3-4 वर्षसम्म छैन लथालिङ्गा, ल अरू केही काम पनि गर्नु पाएको छैन, अरूले पनि काम गर्ने त्यो ठाउँ पनि भएन कि त्यहाँ। ल अब बाटो त खोल्ने, बाटो कसरी खोल्न सकिन्छ? खोल्ने त तपाईँले नै होला फेरि, होइन? तपाईँको मार्फतबाट खोल्ने त हो नि। जस्तै अब हाम्रो ट्रान्सपोर्ट कम्पनी वडाले सहजीकरण गरिदिने हो। तपाईँहरूलाई यताउता बाटोमा जाम हो, ढुङ्गा छुङ्गा ल्याउनु गाह्रो भयो भने हामीले सहजीकरण गरिदिने, ल सजिलो बनाइदिनु हो नि त। बाटो त हामीले गरेर त बनाउने त होइन।
सडक डिभिजन कार्यालय चरीकोटका इन्जिनियर सुरज महर्जनले उक्त सडक ठेक्का लगाइएको 4 वर्षमा पनि काम नभएको बताउनुभयो। उपलब्ध स्रोत साधनको प्रयोग गरी सडक सुचारू गर्न प्रयास गर्ने उहाँको भनाइ छ।
हामीले चाहिँ त्यो जुन चाहिँ लगभग 10-15 मिटर थियो त्यो भागमा, लेदो बग्ने भागमा, त्यहाँ पनि भित्तामा चाहिँ अलिकति जाली लाउने भनेर हामीले जाली पनि मगाइसकेका थियौँ। पछि चाहिँ अब फेरि बाटो खुली यातायात सञ्चालन भएपछि त्यो रोकिएको थियो। अब सरले भन्दा चाहिँ त्यो सुरुमा चाहिँ अगाडि त्यो ढुङ्गो पल्टिएपछि लेदो बगेको छ भने त्यहाँ चाहिँ हामी भित्तामा जाली लगाइदिन्छौँ, जाली लाउँछौँ। अब पऱ्यो भने त्यही अस्ति हामीले लगाएको त्यो आइडिया चाहिँ बाटो मुनि नै म्याट्रेस भन्छौँ भने त्यो म्याट्रेस पनि टिनको चाहिँ म्याट्रेसहरू बिछ्याएर फिलिङ त गर्नै पऱ्यो, त्यो म्याट्रेस बिछ्याएर भए पनि अब टिमको रूपमा हामी सञ्चालन गर्ने त्यसमा एकदम प्रतिबद्ध छौँ।
निरन्तरको वर्षाले कोदारीको इकोमा सडक भाँसिएपछि नेपालको भन्सार यार्डमा कन्टेनर आउन सकेका छैनन्। अहिले नाकाबाट नेपालतर्फ कन्टेनर आउने अवस्था नै नरहेको भन्सार कार्यालय तातोपानीका सूचना अधिकारी सूर्यप्रसाद काफ्लेले बताउनुभयो।
वर्षाको कारणले गर्दा कोदारी स्थित इको पहिरो भाँसिएको कारणले गर्दाखेरि मालवाहक कन्टेनरहरू मुख्य भन्सार यार्डसम्म आउनको लागि केही अवरोध सिर्जना भएको छ। पहिरोभन्दा परतिरपट्टि र नेपाली भूभागमा करिब करिब 40-42 वटा मालवाहक कन्टेनर रोकिएको अवस्था छ। पहिरो पन्छाउनका निमित्त स्थानीय प्रशासन, वडाध्यक्ष, उद्योग वाणिज्य सङ्घ, त्यसै गरी सडक डिभिजन कार्यालय चरीकोट सबैको सक्रियतामा र प्रमुख जिल्ला अधिकारीज्यूको समन्वयमा समेत काम भइरहेको छ। सम्भवतः 1-2 दिनमा बाटो खोल्ने काम सम्पन्न हुन्छ र त्यसरी रोकिएर बसेका कन्टेनरहरू पनि भन्सार यार्डसम्म आइपुग्नेछन्।
पहिरो पन्छ्याउँदा माथिल्लो भेगको बस्ती बग्ने भएपछि स्थानीयले सडक खुलाउन अवरोध गरेका थिए। बस्ती जोगाएर सडक खुलाउन भोटेकोशी गाउँपालिकाका जनप्रतिनिधिले बुधबार स्थानीय नागरिक, प्रहरी प्रशासन, भन्सार कार्यालय र नाका सम्बद्ध व्यवसायीहरूसँग सहमति गरेको छ। एपी1 टेलिभिजनको लागि सिन्धुपाल्चोकबाट निरोज चौलागाईको रिपोर्ट।